नेपाली राष्ट्रिय क्रिकेट टिमले अस्ट्रेलियाको टप एन्ड T20 series खेल्ने। एनपीएलको तेस्रो संस्करणका लागि पोखरा एभेन्जर्सले रिटेन गरौँ मार्की सहित 7 खेलाडी। निजी लगानीमा क्रिकेट पूर्वाधार फस्टाउँदै सरकारी रङ्गशाला भने अझै अधुरो। यी र क्रिकेटसँग सम्बन्धित यस्तै जानकारीको साथमा आजको हाम्रो क्रिकेट न्युज लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, नेपाली राष्ट्रिय क्रिकेट टोलीले अस्ट्रेलियाको टप एन्ड T20 series खेल्ने भएको छ। आजको पहिलो प्रसङ्गमा यसैसँग सम्बन्धित रहेर चर्चा गर्दैछौँ। नेपाली क्रिकेट टोलीले आउँदो अगस्तमा हुने अस्ट्रेलियाको टप एन्ड T20 सिरिजमा सहभागिता जनाउने भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले अगस्त 20 देखि 30 सम्म अस्ट्रेलियाको डार्विनमा आयोजना हुने टप एन्ड T20 सिरिजमा नेपाली राष्ट्रिय क्रिकेट टोलीले सहभागिता जनाउने बताएको छ। नेपाल उक्त प्रतियोगिता खेल्ने पक्का भएको यस संस्करणको पहिलो टिम हो। अन्य टोली घोषणा हुन बाँकी रहेको छ। गत संस्करणको प्रतियोगितामा नेपालले लिग चरणका 6 खेलमा 2 खेल मात्र जितेर 4 अङ्कसहित 8औं स्थानमा रहेको थियो। त्यस्तै गरी आजको अर्को प्रसङ्गमा एनपीएलको तेस्रो संस्करणका लागि पोखरा एभेन्जर्सले मार्कीसहित 7 खेलाडी रिटर्न गरेको छ। यसैसँग सम्बन्धित रहेर चर्चा गर्दैछौँ। पोखरा एभेन्जर्सले नेपाल प्रिमियर लिग एनपीएलको तेस्रो सिजनका लागि 7 खेलाडीलाई निरन्तरता दिँदै 5 खेलाडीलाई रिलिज गरेको घोषणा गरेको छ। फ्रेन्चाइजले आफ्नो मार्की खेलाडी कुशल भुर्तेललाई पुनः रिटेन गरेको छ। त्यस्तै अर्जुन कुमाल, दिनेश खरेल, विपिन खत्री, आकाश चन्द, सागर ढकाल र किरण कुमार ठगुन्नाले पनि आगामी सिजनमा पोखराकै जर्सीमा खेल्नेछन्। पोखराले अनुभव, प्रतिभा र सम्भावनाको सन्तुलित संयोजन रहेको यो समूहले आगामी सिजनमा टोलीलाई थप मजबुत बनाउने विश्वास पनि व्यक्त गरेको छ। यता टोलीले रणनीतिक योजना अनुसार कृष्ण पौडेल, तीर्थराज दास, अभिषेक तिवारी, सन्दीप खत्री र रोहित चन्दलाई रिलिज गरेको छ। क्लबले उनीहरूको योगदानप्रति धन्यवाद व्यक्त गर्दै आगामी क्रिकेट यात्राका लागि शुभकामना पनि दिएको छ। पोखरा एभेन्जर्सले अब एनपीएल सिजन 3 को अक्सनमा केन्द्रित हुँदै थप सशक्त टोली निर्माण गर्ने जनाएको छ। समर्थकहरूको अपेक्षा अनुसार उत्कृष्ट प्रदर्शन गर्ने लक्ष्यसहित टोलीले आगामी सिजनको तयारीलाई अगाडि बढाएको बताएको छ। त्यस्तै गरी आजको अर्को प्रसङ्गमा निजी लगानीमा क्रिकेट पूर्वाधार फस्टाउँदै तर सरकारी रङ्गशाला भने अझै अधुरो सम्बन्धी प्रसङ्ग लिएर आएका छौँ। रूपन्देहीमा क्रिकेट खेलको लोकप्रियता र पूर्वाधार विस्तार तीव्र गतिमा अगाडि बढिरहेका बेला निजी क्षेत्रको सक्रियताले नयाँ आयाम थपेको छ। निजी लगानीमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान निर्माण सम्पन्न हुने चरणमा पुग्दा सरकारी स्वामित्वको सिद्धार्थ क्रिकेट रङ्गशाला भने बजेट अभाव र सुस्त कार्यान्वयनका कारण अझै पूर्ण हुन सकेको छैन। तिलोत्तमा नगरपालिका 17 पूर्व दरखसवामा अस्ट्रेलियामा व्यवसाय गर्दै आएका विनोद कुँवरको लगानीमा करिब रु 60 करोड लागतमा एक्स्ट्राटेड ओभल क्रिकेट मैदान निर्माण गरिएको छ। 6 बिघा क्षेत्रफलमा फैलिएको उक्त रङ्गशालामा खेलाडी dressing room, media box, VIP box लगायतका संरचनाहरू निर्माण भइरहेका छन्। रङ्गशालाका ब्रान्ड एम्बासडर शक्ति गौचनका अनुसार मैदान राष्ट्रिय स्तरको प्रतियोगिता सञ्चालन गर्न तयार भइसकेको छ भने अन्य पूर्वाधार विस्तारको काम जारी छ। हाल 2 देखि 3 हजार दर्शक अट्न सक्ने क्षमता रहेको रङ्गशालालाई आगामी दिनमा 15 देखि 20 हजार दर्शक क्षमतामा विस्तार गर्ने योजना छ। रङ्गशालासँगै आवश्यक सुविधा सहितको क्रिकेट एकाडेमी सञ्चालन गरी दक्ष खेलाडी उत्पादन गर्ने लक्ष्य राखिएको छ। यसले खेलकुदसँगै पर्यटन तथा स्थानीय अर्थतन्त्रलाई समेत टेवा पुग्ने अपेक्षा गरिएको छ। लगानीकर्ता पक्षले मैदानसम्म पुग्ने सडक, विद्युत र अन्य आधारभूत पूर्वाधार निर्माणमा सरकारको सहयोग आवश्यक रहेको बताएका छन्। साथै रङ्गशाला निर्माणका लागि आर्थिक सहयोग नचाहिए पनि पहुँच मार्ग र सार्वजनिक पूर्वाधार विकासमा राज्यको भूमिका आवश्यक रहेको धारणा राखेका छन्। यता भैरहवा स्थित सिद्धार्थ क्रिकेट रङ्गशालालाई अन्तर्राष्ट्रिय स्तरमा स्तर उन्नति गर्ने योजना भने लामो समयदेखि अलपत्र छ। विक्रमसम्म 2068 सालमा सुरु गरिएको उक्त परियोजनाको हालसम्म करिब 16% मात्रै काम सम्पन्न भएको जनाइएको छ। रूपन्देही क्रिकेट संघका अध्यक्ष हरिबहादुर थापाका अनुसार पर्याप्त बजेट विनियोजन नहुनु र बहुवर्षीय योजना अन्तर्गत कार्यान्वयन नगरिनु परियोजना सुस्त हुनुको मुख्य कारण रहेको ठान्छन्। हालसम्म करिब रु 12 करोड खर्च भए पनि रङ्गशालाका अधिकांश संरचना निर्माण हुनै बाँकी रहेको छ। डिपिआर अनुसार प्रारम्भिक लागत रु 38 करोड अनुमान गरिएको भए पनि समयसँगै निर्माण लागत बढेकाले अहिले रङ्गशाला सम्पन्न गर्न रु 70 करोडभन्दा बढी आवश्यक पर्ने अनुमान गरिएको छ। खेलकुद क्षेत्रका सरकारवालाले क्रिकेटप्रति बढ्दो आकर्षणलाई ध्यानमा राख्दै सरकारी रङ्गशाला निर्माणलाई प्राथमिकतामा राख्नुपर्ने बताउँछन्। उनीहरूका अनुसार निजी क्षेत्रले देखाएको उत्साह र लगानीले रूपन्देहीलाई क्रिकेटको केन्द्रका रूपमा स्थापित गर्न मद्दत पुर्याएको छ भने सरकारी परियोजनाले पनि सोही गतिमा अगाडि बढ्न आवश्यक देखिन्छ। आजको लागि क्रिकेटसँग सम्बन्धित जानकारी यति नै। आज प्रस्तुत गरेको सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।